Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।
यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेल हुनुहुन्छ। प्रदीपजी, तपाईँलाई म जनता जान्न चाहन्छु अनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
अब नेपाली कांग्रेस अर्ली इलेक्सनको पक्षमा गएको बहस सुरु भयो फेरि।
गएको छैन।
किन गएको छैन?
नेपाल
संसद विघटन गरेर चुनावमा जाने, जेठको अन्तिम साता तपाईँहरूले निर्वाचन गर्ने प्रतिनिधि सभाको।
मतलब बैठकमा त्यो विषय नेपाली कङ्ग्रेस तर्फबाट आएको पनि होइन, नेपाली कङ्ग्रेसले त्यसको बारेमा आधिकारिक धारणा बनाएको पनि छैन। बैठकमा गठबन्धन का नेताहरूले त्यो कुरा ल्याउनु भयो। अब नेपाली कङ्ग्रेसले चाहिँ त्यो विषयमा कुनै त्यस्तो दिलचस्पी राखेर त्यो हुनुपर्छ भनेर भनेको स्थिति छैन।
होइन, कङ्ग्रेसको पनि त बटम लाइन होला नि त, निर्वाचन गर्ने कि नगर्ने प्रतिनिधि सभाको जेठमा।
होइन, मतलब यो कुरा यो होइन, यो कुरा चाहिँ कस्तो हो भने यो संसदमा डेडलक भएको कारणले, संसद खोल्न नसकेको, मतलब चल्न नसकेको कारणले, अब संसद छ तर चल्दैन, त्यसले बिजनेसै गर्दैन भने चाहिँ संसद भएको मान्ने कि नभएको मान्ने? त्यस कारणले अब केपी ओलीले आफूले विघटन गरेको संसद चाहिँ चल्नु हुँदैन भनेर उहाँले त्यस्तो चाहिँ अडान राखेर नेकपा एमाले संसद अवरुद्ध गरिरहेको छ। त्यसैले संसद अवरुद्ध भइरहेको कारणले चाहिँ अर्ली इलेक्सनको बारेमा कुरा आइरहेको हो। त्यो अथेन्टिक ढङ्गले कसैले चाहिँ हुनुपर्छ भनेर निर्णय गरेको अवस्था पनि होइन। मलाई लाग्छ त्यो सजिलो पनि छैन कि त आम रूपमा
त्यसो अर्ली इलेक्सन आजको आवश्यकता होइन कङ्ग्रेसको बटम लाइन।
होइन, मतलब मुख्य गरी संसद चाहिँ चल्नुपर्छ।
होइन, संसद चल्न सकेन भने, डेडलक भइरह्यो भने, एमाले संसद खुला आएन भने के गर्ने त?
होइन, होइन त्यो एमाले त्यसलाई चाहिँ निकास दिनु पर्यो नि, उसले चाहिँ संसदै चल्न नदिने हो भने कि अर्ली इलेक्सन हो भनेर उसले प्रस्ताव ल्याउनु पर्यो होइन। त्यसमा अब मतलब अर्ली इलेक्सन सबैका बिचमा सहमति नभएसम्म हुन सक्दैन होइन।
सबै पोलिटिकल पार्टीको बिचमा सहमति हुनसक्छ अर्ली इलेक्सनको लागि, त्यो वातावरण छ।
मतलब समाधानै यही हो भनेर सबैले भनेको अवस्थामा अर्ली इलेक्सन हुन सक्छ, तर भनिसकेको स्थिति होइन। त्यो भन्ने सम्भावना पनि म कम देख्छु। अब तपाईँको वैशाखको 30 गते चाहिँ स्थानीय तहको निर्वाचन घोषणा भएको छ, सबै हामी त्यो निर्वाचनको तयारीमा जुटिसकेका छौँ। त्यसैले स्थानीय तहको निर्वाचन ढिलो गर्नुपर्ने काङ्ग्रेसलाई केही जरुरी छैन।
स्थानीय तहको निर्वाचन सार्ने तयारीमा छ र त्यो काङ्ग्रेस।
छैन, किन हुने?
कङ्ग्रेसले भनिसक्यो भित्री रूपमा स्थानीय तहको निर्वाचन पहिला नगर्ने, पहिला सङ्घको गर्ने, अनि मात्रै काङ्ग्रेसले आफ्नो पक्षमा माहौल बनाउन सक्छ।
नेपाली कङ्ग्रेस होइन, नेपाली
काङ्ग्रेस पार्टीभित्र मतहरू त विवादित छन् नि प्रदीपजी।
कङ्ग्रेस एकदम स्वार्थी, पार्टीगत स्वार्थको कुरा गर्ने हो भने पनि आजको दिनमा कुनै इलेक्सनको विपक्षमा छैन। कि अब सिधा कुरा गरौँ न, कम्युनिस्टहरू फुटेको स्थिति छ होइन। नेपाली कङ्ग्रेसले निर्वाचनमा प्रतिस्पर्धा गर्दै गर्दा चाहिँ नेपाली कङ्ग्रेसले चुनाव जित्ने सबैतिर सम्भावना छ। त्यसो भएपछि निर्वाचनको खिलाफमा काङ्ग्रेस किन हुन्छ, किन हुनुपर्छ? यो हुन जरुरी नै छैन। आवधिक निर्वाचनको पक्षपाती हो काङ्ग्रेस सैद्धान्तिक रूपमा पनि। अघिल्लो इलेक्सन पनि आज जुन प्रदेश बनेको छ, जुन सङ्घीय संसद बनेको छ, जुन स्थानीय तहमा नेतृत्व आएको छ, त्यो नेपाली कङ्ग्रेसकै नेतृत्वले गरेको चुनाव हो नि। त्यसैले आवधिक निर्वाचनको पक्षमै राजनीतिक रूपमा सहमत भएको पार्टीले अनि वातावरण पनि काङ्ग्रेसकै पक्षमा देखिरहेको अहिले स्थितिमा किन चुनावबाट भाग्न खोज्छ?
होइन, आवधि निर्वाचनको पक्षमा कङ्ग्रेस छ भने तपाईँले भनिरहँदाखेरि कङ्ग्रेस पार्टीभित्र एउटा बहस जारी छ नि त। रामचन्द्र पौडेलले भन्नुभएको छ अर्ली इलेक्सन आजको आवश्यकता, उहाँको तर्क आएको छ।
होइन, मतलब पार्टी होइन रामचन्द्र पौडेलले
कृष्णप्रसाद सिटौला पनि अर्ली इलेक्सनको पक्षमा हुनुहुन्छ।
होइन, उहाँहरूले दुवैजनाले भन्नु होइन, त्यो चाहिँ त्यो जबरजस्त तर्क गरिएको कुरा हो।
किन चुनाव हारेका नेताहरूलाई छिटो चुनाव होस् भन्ने पक्षमा आफूलाई उभ्याउनु राम्रो हो नि।
खास गरी मतलब खास होइन, अर्ली इलेक्सन आवश्यकता हो भनेर न रामचन्द्र पौडेलले न कृष्ण सिटौलाले कसैले पनि भन्नुभएको छैन।
कसरी जबरजस्त तर्क हुन्छ? नेताहरूको भनाइ त्यही आएको छ, बाहिर प्रतिक्रिया त्यही आएको छ।
अर्ली इलेक्सनको चर्चा चाहिँ भइरहेको छ। विशेष गरी चाहिँ गठबन्धनको बैठकमा केही नेताहरू, काङ्ग्रेस बाहेक अरू केही नेताहरूले यो विषय ल्याउनु भयो। ल्याइसकेपछि।
पछि त्यो विषय चाहिँ केमा जोडिएको छ भने संसदको डेडलकसँग जोडिएको छ। मैले अघि नै भने संसद खुल्ने हो भने चाहिँ अर्ली इलेक्सन
डेडलक भएको त 6 महिना भइसक्यो, के हेरेर बस्या तपाईँहरू?
होइन, मतलब त्यो त एउटा जिम्मेवार राजनीतिक दल हो नि त एमाले, उसले चाहिँ होइन, काङ्ग्रेसले के गरे, काङ्ग्रेसले के चाहिँ खुलाउने भनेको त एमाले चाहिँ महाभियोगको प्रस्ताव ल्याउँ भनेर भनेको छ।
अनि काङ्ग्रेस जिम्मेवार होइन? सरकारको नेतृत्व गर्ने अनि संसद खुलाउन नसक्ने सभामुखलाई तपाईँहरू सभामुख हटाउन तयार नहुने, अग्निप्रसाद सापकोटालाई हटाउन तपाईँहरू किन तयार नहुने मलाई बताउनुहोस् न।
अनि हामी किन तयार हुने? एमालेको स्वार्थका लागि हामीले संसद के अरे सभामुख हटाउन तयार किन हुनु पर्यो? एमाले 14 जना सांसदलाई निलम्बन गर भनेर भन्छ, त्यसमा हामीले किन चाहिँ समर्थन गर्नु पर्यो? त्यो त एमालेको विषय हो नि, होइन?
कसरी एमालेको विषय हुन्छ? संसदको विषय होइन, साझा विषय होइन त।
मतलब त्यसको कानुनी निरूपण चाहिँ
माधव कुमार नेपाल लगायत 14 जनालाई कारवाही गर्नु पर्दैन?
होइन गर्नुपर्छ भन्ने कहाँ छ? त्यसको कानुनी निरूपण खोज्नु पर्यो नि। तपाईँको अदालतले त्यसको बारेमा चाहिँ टुङ्ग्याउँछ होइन?
सभामुखले पूर्वाग्रही भएर काम गर्नु भएन, त्यहाँ हो नि समस्या, जटिलता त।
त्यो त सभामुख जिम्मेवार हुनु भएन भनेको एमालेको स्वार्थमा काम गरिदिनु भएन, एमाले भनेको कुरा गरिदिनु भएन, त्यस अर्थमा जिम्मेवार हुनु भएन भन्न मिल्छ? त्यसैले त्यसको निरूपण कानुनी ढङ्गबाट खोज्नु पर्यो। त्यसैका कारणले डेडलक बनाइराख्नु भएन। फेरि संसदले आफ्नो बिजनेस पनि गरिरहेको स्थिति छ, उहाँहरू एउटा कर्मकाण्डी रूपमा बेलघेराउ गरेर बसिरहनु भएको छ, होइन? यसरी नै संसद चलिरहन पनि सक्छ। तर कुरा के हो भने एउटा यो चाहिँ एमाले जिम्मेवार राजनीतिक दल भएको नाताले उसले चाहिँ यो विषयको निष्कर्ष दिन सक्नुपर्छ, दिनुपर्छ। यो चाहिँ कस्तो भने हामीले विघटन गरेको संसद कसरी चल्न सक्छ, त्यस्तो अहङ्कार पनि राख्न मिल्छ? 2/3 समर्थन भएको प्रधानमन्त्रीले
होइन, तपाईँहरू एमाले पार्टी फुटाउने, तपाईँहरू कारणले फुट्यो होइन, कङ्ग्रेसको कारणले एमाले पार्टी फुट्यो होइन।
होइन, राजनीतिक दलका नेताहरू बच्चा हुन्, चिचिपापा दिएर भुलाएर फकाएर फकिने हुन्।
तपाईँले चाहिँ एमाले फुटाउन के के गर्नुभयो, हत्कण्डा अपनाउनु भयो नि त, जे पनि गर्नुभयो नि।
होइन, प्रचण्डजीलाई ओलीले सँगै राख्न नसक्ने, ओलीज्यूले माधव नेपालज्यूलाई सँगै राख्न नसक्ने, अनि काङ्ग्रेसले फुटाइदियो भनेर भन्न मिल्छ? यो त यो
होइन, तपाईँहरूमाथि पनि त गम्भीर आरोप त केपी शर्मा ओलीले लगाउनु भएको छ त,
होइन, यो यस्तो राजनीतिमा त्यो आरोपको कुनै अर्थ छैन।
किन अर्थ हुँदैन?
उहाँहरूसँगै चुनाव लड्ने, 2/3 ल्याउने, एक आपसमा मिलेर उम्मेदवार टुङ्ग्याउने, अनि पार्टी पनि मर्ज गर्ने, त्यसपछि आपसमा सँगै मिल्न नसकेर छुट्टिने, अनि काङ्ग्रेस छुट्याइदियो भनेर भन्न मिल्छ? यो चाहिँ कस्तो भने यो कसैले फकाउने, ललाइ फकाइ गर्ने विषय होइन, यो त राजनीतिक विषय हो। उहाँहरू एकदम मेच्योर नेताहरू हो। केपी ओलीले 2/3 नेतृत्व गर्न नसक्नु भएको, त्यसकारण यो सबै समस्या उत्पन्न भएको। उहाँलाई प्रधानमन्त्रीबाट हटाउन पनि प्रचण्ड माधव नेपालहरू सायद लाग्नु भएको थिएन। उहाँ प्रधानमन्त्री भइरहन पनि उहाँहरूले दिइरहनु भएको थियो, तर अरू कुरामा के केमा हिसाब किताब मिलेन, उहाँहरूको अस्तित्वलाई केपी ओलीले स्वीकार गर्नु भएन अथवा नेकपालाई उहाँले एक ढिक्क राख्न सक्नु भएन, त्यस कारणले त्यो परिस्थिति उत्पन्न भयो। त्यो काङ्ग्रेसका कारणले भएको भनेर भन्न मिल्दैन। कुनै पार्टी कसैलाई एक बनाइदिने, कसैलाई फुटाइदिने त्यो अर्को पार्टीको हात हुँदैन कि त्यही पार्टीको भित्रको समस्याका कारणले त्यस्तो परिस्थिति उत्पन्न हुन्छ।
होइन प्रदीपजी, मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरू एक्लै चुनावमा जान सक्नुहुन्न आजको दिनमा, तपाईँहरू गठबन्धन कुरा गरिरहनु भएको छ, कङ्ग्रेसको बटम लाइन भनेको
होइन, मैले भनेको यो गठबन्धनको यो को को हलो जुन गरिएको छ नि, यो गर्नै आवश्यक छैन।
किन छैन?
अहिले के
तपाईँहरू भनिरहनु भएको छ नि त हामी एक्लै चुनावमा जान सक्दैनौँ, किन भन्नुभएको छ कङ्ग्रेसका नेताहरूले?
कहाँ भनेको छ काङ्ग्रेसले? कहाँ भन्यो काङ्ग्रेसले? सुन्नुहोस्,
प्रचण्ड माधव नेपालसँगै साथमा जाने, सहकार्य गर्ने, निर्वाचनमा, स्थानीय तहमा, प्रदेशमा, सङ्घमा तपाईँहरूको बटम लाइन गृहकार्य सुरु भइसकेको छ त।
होइन, त्यो हामीले कहीँ संस्थागत निर्णय नै गरेका छैनौँ, कसरी बटम लाइन भन्नुहुन्छ तपाईँले?
केन्द्रीय समितिमा तपाईँको पार्टीमा छ नि बहस भएन, छलफल भएन,
केन्द्रीय समितिले कहाँ निर्णय गरेको छ? त्यो विषयमा छलफलै भएको छैन। त्यो विषयमा तपाईँको गठबन्धनको विषयमा हाम्रो केन्द्रीय कार्य समितिमा छलफलै भएको छैन।
उच्चस्तरीय राजनीति समन्वय समिति भएको छैन।
हाम्रो केही नेताहरूले हाम्रो के होइन, मलाई होइन, मैले के भने यो गठबन्धनका बारेमा अहिले न छलफल भएको छ, न निष्कर्ष निक्लेको छ, न यसको बारेमा अहिले कुनै कुरा गर्न जरुरी छ।
रामचन्द्र पौडेलले भन्नुभएको छ गठबन्धनका साथ जानुपर्छ, एक्लै जान सकिँदैन, कङ्ग्रेसले हार्छ चुनाव।
गठबन्धन सरकार सञ्चालनका निम्ति कायम भइरहेको छ। एमसिसी पछिको समय एमसिसीलाई समस्या मानिएको थियो, त्यो पनि टुङ्गियो। अब सरकार सञ्चालनका निम्ति चाहिँ गठबन्धन दरिलो भएर गएको छ। र यो निर्वाचनको विषय, निर्वाचनको विषय त अहिले प्रारम्भिक निर्वाचन, सुरुमा आउने निर्वाचन कुन हो? स्थानीय निर्वाचन। स्थानीय निर्वाचनमा केन्द्रीय तहबाट गठबन्धन सम्भव छैन, सम्भव छैन।
किन सम्भव छैन? नेताहरू मिल्दाखेरि तपाईँले के गर्नुहुन्छ?
होइन, नेताहरूले त्यो तपाईँको
शेरबहादुर देउवाले निर्देशन दियो भने तपाईँले नमानी हुन्छ?
753 पालिकामा काङ्ग्रेसको भाग यति, माओवादीको भाग यति भनेर तपाईँको भागबन्डा गरेर निर्वाचन जित्न कठिन हुन्छ। त्यो चाहिँ स्थानीय आवश्यकतामा निर्भर गर्छ। स्थानीय आवश्यकता हो भने त्यही साथीहरू मिल्नुहुन्छ। केन्द्रले के भन्न सक्छ भने अहिले सरकार सञ्चालनमा जुन गठबन्धन कायम छ उहाँहरूसँग मिल्ने कोसिस गर्नुहोस्, तपाईँको आवश्यकता छ भने भन्नेसम्म भन्न सक्छ। तर यहीँबाट फलानु पालिका फलानालाई, ढिस्कानु पालिका फलानालाई भनेर भनिदिनु त सक्दैन नि। त्यसैले स्थानीय तहको सङ्ख्या ज्यादा भएको 6743 वडा छ, त्यो वडामा यहाँ केन्द्रमा चाहिँ नेताहरू बसेर निर्देशन दिन सक्नुहुन्छ, तालमेल गर्न सक्नुहुन्छ? वडामा तालमेल नभएसम्म त्यो मेयर र उपमेयर अथवा प्रमुख र उपप्रमुख जित्ने सम्भावना हुँदैन।
होइन, महानगरपालिकामा तालमेल गर्नु पर्दैन।
होइन, देशभरिको 6वटा महानगरपालिकामा तालमेल भयो त्यो एउटा विषय होला, तर तपाईँको 700
अब तपाईँले चितवनमा तालमेल नगरी सुकै छैन, प्रचण्डको सुपुत्रीलाई तपाईँले जिताउनु छ, रेणुदारलाई जसरी पनि, त्यो आवश्यकता हो नि त अहिले यो गठबन्धन बलियो बनाउन पनि।
होइन, मतलब त्यो जोड सुन्नु न, होइन, व्यवहारिक पक्षलाई स्वीकार्नुपर्छ। एउटा महानगरपालिकामा 2टा 3टा 5वटा 7वटा 6वटा महानगरपालिकामा तालमेल हुने कुरालाई मैले नकार्न सकिनँ, तर 753
त्यसो भए महानगरपालिकामा, नगरपालिका, गाउँपालिकामा तालमेल हुन्छ तपाईँको भनाइअनुसार।
होइन, मैले 700
तपाईँले भन्नुभयो नि त 6वटामा हुन्छ भने अरू हुँदैन।
होइन, केन्द्रीय तहबाट स्थानीय तहमा चाहिँ तालमेल हुन सक्दैन। महानगरपालिकाको पनि सम्बन्धित महानगरपालिकाको कमिटीले, त्यहाँको जिल्ला समितिले यो आवश्यक छ, निर्वाचन जित्नलाई हामीले यसो गर्नुपर्छ, फलानुसँग मिल्नुपर्छ, यो गऱ्यो भने हाम्रो पार्टीको हितमा हुन्छ, परिणाम हामीले ल्याउन सकिन्छ भनेर उहाँहरूले भन्नुभयो भने मात्रै सम्भव हुन्छ। किनभने रिजल्ट ओरिएन्टेड भएर तालमेल गर्ने सन्दर्भमा त्यहाँको सिचुएसन के हो, त्यो परिस्थितिमा चाहिँ हामीले के गर्नुपर्छ, त्यो त लोकल साथीहरूलाई थाहा हुन्छ नि। स्थानीय साथीहरूले तालमेल आवश्यक छ, तालमेल गऱ्यो भने हामी जित्न सक्छौँ, तालमेल पनि कोसँग गर्ने त्यो उहाँहरूले निर्धारण गर्ने कुरा हो। त्यसैले केन्द्रीय तहबाट चाहिँ एकदमै पालिकाहरू बाँडफाँड गरेर तालमेल हुने सम्भावना चाहिँ म कम देख्छु।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि सङ्घको निर्वाचनमा त तपाईँ तालमेल गर्नुहुन्छ, त्यो सम्भावना छ नि सङ्घमा, प्रदेशमा
ऋषिजी, सङ्घको निर्वाचनको समय नै तोकिएको छैन, त्यसैले आजै सङ्घको तालमेल हुने र नहुने कुरा गर्न
होइन। सङ्घको निर्वाचन त तपाईँहरूले मङ्सिरमा गर्नै पर्छ।
होइन, मङ्सिरमा होला। मङ्सिरसम्म स्थानीय तहको निर्वाचनपछि कस्तो परिस्थिति बन्छ होइन, त्यसपछि यो अहिले जो सरकार सञ्चालनको चाहिँ जुन गठबन्धन छ त्यसमा एक आपसको सम्बन्ध कस्तो रहन्छ, अब त्यो सबै कुरामा निर्भर हुन्छ। अहिले हामीले सङ्घको निर्वाचनमा तालमेल हुन्छ भनेर न घोषणा गर्न सक्ने स्थिति छ, न घोषणा गर्नुको के अर्थ सकिँदैन।
होइन, तपाईँले घोषणा गर्न सक्नुहुन्न सङ्घको निर्वाचनमा तालमेल हुँदैन चार दलको बिचमा?
अहिले सकिँदैन। अहिले होइन, मैले के
ठ्याक्क भन्नुहोस्, प्रचण्ड र माधवको नेपालको प्रस्ताव छ सङ्घमा प्रदेशमा तालमेल हुनुपर्छ।
मतलब नेपालको राजनीतिमा सिद्धान्तको पक्षभन्दा गणितको पक्ष प्रधान छ। चुनाव जित्नका निम्ति जो जससँग पनि मिलेको परिस्थिति छ, त्यो मैले स्वीकार गरेँ। मैले तालमेलै हुँदैन, यो सम्भवै छैन, यो वैघात कुरा हो मैले भनिनँ, तर तालमेल हुन्छ भने मैले अहिले ग्यारेन्टी गर्न पनि सक्दिनँ। किनकि त्यो स्थानीय तहको तपाईँको स्थानीय तहको निर्वाचन घोषणा भएको छ, त्यसमा स्थानीय तहको सङ्ख्या ज्यादा भएको कारणले केन्द्रीय तहबाट सबै ठाउँमा तालमेल हुन सक्दैन। तर अब सङ्घीय निर्वाचन कहिले हुन्छ त्यसको तिथिमिति केही पनि घोषणा नभएको अवस्थामा अहिले तालमेल हुन्छ भनेर त्यसको बारेमा छलफल गर्नुको अर्थ हुन्छ।
होइन, गठबन्धन बचाउनको लागि ज्ञानेन्द्र बहादुर कार्की र बालकृष्ण खाँड त लागिपर्नु भएको छ त दिनरात।
गठबन्धन बचिरहेको छ नि, सरकार सञ्चालनको सन्दर्भमा गठबन्धन बचिरहेको छ। एमसिसी एउटा समस्या हुन सक्ने सम्भावना देखिएको थियो, अनुमान धेरै मान्छेको थियो, तर त्यसले पनि खास चाहिँ गठबन्धनलाई समस्या ल्याएन होइन, एमसिसी पनि टुङ्गिसकेको छ। अब सरकार सञ्चालनको सन्दर्भमा गठबन्धन सङ्कटमा पर्ने स्थिति छैन। अहिले गठबन्धन भएको सरकार सञ्चालनको हकमा मात्रै हो। निर्वाचनको सन्दर्भमा यो चाहिँ आपसमा गठबन्धन गर्नेहरू बिचको आवश्यकतामा निर्भर गर्छ के। नेपाली कङ्ग्रेसले आवश्यक ठान्यो गठबन्धन गर्न तयार हुन्छ, अनि जोसँग गठबन्धन गर्ने हो त्यो पक्षले पनि आवश्यक ठान्यो भने काङ्ग्रेससँग गठबन्धन गर्न तयार हुन्छ। त्यसैले यो आवश्यकताको सिद्धान्तमा निर्भर गर्छ।
त्यसमा मलाई के बताउनुहोस् भने तपाईँहरू एक्लै चुनावमा जाँदाखेरि पनि जित्न सक्ने आधार छ काङ्ग्रेसको लागि।
मतलब निर्वाचनमा म यो एउटा कुरा के हो भने हामी एकैचोटि विपक्षबाट निर्वाचनमा प्रतिस्पर्धा गर्न गएको भए नेपालको आजको परिस्थितिमा हामी विपक्षमै बसेर सरकारमा नगइकन प्रतिस्पर्धा गर्न गएको भए काङ्ग्रेसलाई बहुमत ल्याउन कसैले पनि रोक्दैन थियो। सरकार सञ्चालन गर्न हामी गयौँ, सरकार सञ्चालन गर्न गइसकेपछि त्यहाँ चाहिँ के हुन्छ भने जस अबजस दुईटैको भागीदार हुनुपर्छ।
होइन, सरकार त तपाईँले राम्रोसँग सञ्चालन गर्नै सक्नु भएन नि, यो सरकार त पूर्णतः असफल भइसक्यो नि, जनताको लागि केही कामै गरेको छैन।
मतलब त्यो होइन, पूर्णतः असफल भन्न मिल्दैन, पूर्ण
7 महिनामा प्रधानमन्त्री शेरबहादुर देउवाले के काम गर्नु मलाई बताउनुहोस् त, के भयो काम भन्नुहोस् न।
होइन, मतलब त्यस्ता थुप्रै कामहरू हुन सक्छन्, तर चाहिँ हामी एकदम सबै पक्षमा सन्तुष्ट हुने अवस्था पनि छैन होला।
महँगी बढाएको छ, भ्रष्टाचार भएको छ, कमिसन तन्त्र चाहिँ मौलाएको छ जताततै, जनताको लागि केही काम गर्दैन मन्त्रीहरूले।
सरकार कतिपय सन्दर्भ सरकारले कतिपय सन्दर्भमा आफ्नो प्रभावकारिता बढाउन जरुरी छ, त्यो कुरा म स्वीकार गर्छु। तर सरकार एकदमै असफल भयो, कुनै पनि पक्षमा काम गर्न सकेन भन्ने पनि होइन। होइन, तपाईँको चाहिँ कोरोनाको सङ्कटको बेलामा खोप चाहिँ वितरण गर्ने सन्दर्भमा सरकार सफल देखिएको थियो। पछि चाहिँ मुलुकको एकदमै ठुलो सङ्कटकै रूपमा देखिएको चाहिँ एमसिसी प्रकरणमा पनि सरकार सफलै देखिएको छ। तर अरू कतिपय सन्दर्भमा, महँगीको सन्दर्भमा, कालोबजारी नियन्त्रण गर्ने सन्दर्भमा, जनताको
विकास निर्माणको कुरामा, बजेटमा, अर्थतन्त्रमा।
होइन, बजेट त यस्तो हो, सरकार बन्ने सन्दर्भ कसरी बनेको थियो होइन, हामीले नयाँ बजेट ल्याउने गरी त चाहिँ सरकार बनाउन त सकेनौँ, हामीले त त्यो समयमा सरकार आएको त होइन। त्यस कारणले चाहिँ राष्ट्रिय परिस्थितिका कारणले पनि सरकारले कतिपय कुराहरू प्रभावकारी ढङ्गले गर्न सकिरहेको स्थिति छैन।
तर चाहिँ जनताको दिनदैनिक समस्याका बारेमा सरकार प्रभावकारी हुन जरुरी छ।
होइन, कांग्रेस पार्टीको महाधिवेशन भएको पनि 3 महिना हुन लाग्यो, तर कुनै पनि संरचना बनेन। फेरि पनि कङ्ग्रेसमा त्यही पुरानै महारोग छ। हेर्नुहोस् अवस्था
होइन, संरचना भटाभट बनिरहेको छ नि, मतलब होइन पूर्णता भने होइन,
के बन्यो भन्नुहोस् त। केन्द्रीय समितिले पूर्णता पायो, विभागहरू गठन भयो, भातृ सङ्गठनहरू बनाउन सक्नुभयो।
यस्तो हो, एक यस्तो हो, मतलब
प्रदीपजी, एउटा काम भएको छैन। कङ्ग्रेस लथालिङ्ग छ, भत्ताभुङ्ग छ, सङ्गठन ध्वस्त छ, जिल्लामा काटामार छ।
तुलनात्मक
तपाईँलाई थाहा छ जिल्ला अधिवेशन गर्नको लागि नेताहरूको बिचमा यस्तो पनि पार्टी हुन्छ?
होइन। तपाईँको केपी ओलीजीले अथवा नेकपा एमाले जिल्लाको नेता यहीँबाट तोकिदिनु भयो। एमालेमा अधिवेशन चाहिँ देखावटी रूपमा भयो, त्यहाँ लोकतन्त्र निमिट्यानमा पारियो। हामी कहाँ के छ भने पुरै प्रतिस्पर्धा छ। शेरबहादुर देउवाले अधिवेशनै गर्नुहुन्न भनिन्थ्यो, भन्ने गर्थे मान्छेहरूले, त्यो ढङ्गले टिका टिप्पणी गर्ने गर्थे। क्रियाशील सदस्यमा भएको विवादका कारणले काङ्ग्रेसको अधिवेशन सम्भवै छैन भनेर भनिन्थ्यो। नेपाली कङ्ग्रेसले आफूभित्र लोकतान्त्रिक प्रतिस्पर्धालाई एकदम खुल्ला गरेको छ। काङ्ग्रेसभित्रको जुन लोकतान्त्रिक अभ्यास छ नि, त्यो अभ्याससँगको प्रतिस्पर्धा नेपालको कुनै पनि राजनीतिक दलले गर्न सक्दैन। त्यसैले काङ्ग्रेसको अधिवेशनमा भद्रगोल भयो, काङ्ग्रेसले आन्तरिक प्रतिस्पर्धालाई आत्मसात गर्न सकेन, यो बेकारमा गलत आरोप मात्रै हो। काङ्ग्रेसले आन्तरिक प्रतिस्पर्धालाई व्यवस्थित गरेको छ।
कहाँ व्यवस्थित गरेको छ?
अनि कहाँ व्यवस्थित भएन हाम्रो होइन र, त्यो गुट भनेको त एउटा
कङ्ग्रेस त गुटै गुटमा छ आज। कङ्ग्रेसमा आज चाहिँ नि पोर्टफोलियोलाई लिएर विवाद छ केन्द्रीय समितिमा।
तपाईँ
गोपाल मान श्रेष्ठले भन्नुभएको छ शेरबहादुर देउवा रामचन्द्र पौडेलपछि म बस्नुपर्छ कुर्सी भनेर तपाईँहरू कुर्सीको लडाइँ गर्नुहुन्छ केन्द्रीय समितिमा।
होइन
यस्तो अवस्था छ कङ्ग्रेसमा पोर्टफोलियोलाई लिएर।
उहाँले भन्ने एउटा विषय होइन नि, त्यो भन्ने विषय हो, त्यसलाई जति चाहिँ क्रिटिसाइज गर्ने त्यो एउटा विषय होला।
हेर्नुहोस् त,
मैले खालि तपाईँलाई के भनिरहेको छु भने आन्तरिक लोकतन्त्रको प्रयोग गर्ने सवालमा काङ्ग्रेस कहाँ चुक्यो? अधिवेशन हुँदैन भनिन्थ्यो, अधिवेशन काङ्ग्रेसले कसरी
होइन, लोकतन्त्रमा छ नि प्रतिस्पर्धा गर्नु मात्रै राम्रो कुरा हो, संस्थागत रूपमा पार्टी हाँक्नु पर्दैन।
होइन आन्तरिक होइन संस्थागत रूपमै हाँकिएको छ, कहाँ समस्या छ?
कहाँ हाँकिया छ तपाईँले संस्थागत रूपमा? कङ्ग्रेस कसरी संस्थागत रूपमा अगाडि बढाएको छ?
होइन मतलब होइन मतलब विगतको तुलनामा
मलाई देखाउनुहोस् यति वृत्तान्त, बताउनुहोस्। तपाईँ बोलेर मात्रै हुँदैन, भाषण गरेर मात्रै एक्सन ओरिएन्टेड लिडर चाहियो देशमा।
विगतको तुलनामा काङ्ग्रेसमा क्रमिक रूपमा सुधार भइरहेकै छ।
सुधार कहाँ भएको छ?
आन्तरिक लोकतन्त्रको प्रति बरु तपाईँले के प्रश्न गर्न सक्नुहुन्छ भने काङ्ग्रेसमा सैद्धान्तिक बहसको विषय ओझेलमा पर्यो, अधिवेशनमा चाहिँ अधिवेशनमा व्यक्तिको मात्रै प्रतिस्पर्धा भयो, सिद्धान्तको बहस भएन, त्यो त्रुटि हो, त्यो हामीले हो त्यो त्रुटि हो, हामीले सच्याउनुपर्छ।
त्यहाँ त व्यक्तिगत स्वार्थीहरूको हाबी छ काङ्ग्रेसमा। नीतिगत रूपमा कङ्ग्रेसले कुनै पनि निर्णय गर्न सकेका छैन।
नीति र नेतृत्व छुट्याएर चाहिँ
यसबाट तपाईँ नेतृत्वमा लाग्नुभयो, नीतिमा खोइ बहस भयो?
हो, नीति र नेतृत्व छुट्याएर प्रतिस्पर्धा हुन सक्दैन, सँगसँगै हुनुपर्छ। नीतिसँगै नेतृत्व चयन गर्ने परिस्थिति भयो भने प्रतिस्पर्धा नीतिको हुन्छ, कार्यक्रमको हुन्छ, योजनाको हुन्छ। त्यो कुरा काङ्ग्रेसले सच्याउनु पर्ने विषय हो। तर काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्रको प्रयोगै भएन, एकदमै धेरै भद्रगोल भयो, यो त गलत कुरा हो।
होइन, प्रयोग भएर मात्रै हुन्छ र कङ्ग्रेसलाई व्यवस्थित बनाउनु परेन, संस्थागत बनाउनु परेन।
आन्तरिक रूपमा व्यवस्थित गर्ने सवालमा काङ्ग्रेसभित्र राम्रो अभ्यास भइरहेको छ,
राम्रो अभ्यास भइरहेछ, तर परिणाम जनताले के पाए?
होइन जनताले
कङ्ग्रेसले के दिएछ, कार्यकर्ताले के दिएछ भन्नुहोस् ल।
होइन मतलब अब त्यो पनि तपाईँले ठ्याक्कै यही दिएको छ भनेर होइन, मतलब गर्नुपर्ने थुप्रै कुराहरू छन्, मैले त्यो स्वीकार गरेँ।
होइन, जस्टिफाई गर्नुहोस् न प्रदीपजी। अनि जनतालाई भन्नुहोस् क्या, तपाईँ आज जनता जान्न चाहन्छ कार्यक्रम हुनुहुन्छ, जनतालाई भन्नुहोस् न मैले यति काम गर्यो, कहाँले यति गर्यो।
होइन होइन मैले ऋषिजी नीतिगत पक्षबाट गर्नुपर्ने थुप्रै कुराहरू छन्, तर नेपाली कङ्ग्रेसको अधिवेशन भद्रगोल भयो होइन, होइन भएको छ होइन, नेविसङ्घको अधिवेशन होइन।
भद्रगोल भएको छैन। नेविसङ्घको अधिवेशन हुन सकेको छ कङ्ग्रेसमा, तरुण दलको अधिवेशन हुन सकेको छ, भातृ सङ्गठनको अधिवेशन हुन सकेको छ कङ्ग्रेसमा।
अब हेर्दै गर्नुहोस्, अब नेविसङ्घ तरुण दल सबैको अधिवेशन क्रमिक रूपमा एकदमै चाहिँ व्यवस्थित ढङ्गबाट हुन्छ।
कस्तो नेतृत्व कङ्ग्रेसमा? तदर्थवाद छ काङ्ग्रेसमा। अब त्यहाँ नेताहरूले चाहेको मान्छेको अध्यक्ष बन्छ नेविसङ्घमा, तरुण दलमा।
होइन त्यसको लागि थोरै होइन
त्यो किसिमको सोच छ कङ्ग्रेसमा। आफ्नो मान्छेलाई अध्यक्ष बनाउनु होडबाजी छ काङ्ग्रेसमा।
त्यसको लागि समय लाग्छ, व्यवस्थित गर्न समय लाग्छ, व्यवस्थित हुँदैछ, व्यवस्थित गर्ने गरी हामीले प्रक्रिया सुरु गरेका छौँ होइन।
प्रदीपजी,
अब भातृ सङ्गठनका पनि सबैको अधिवेशन हुन्छ, केन्द्रीय समिति पनि एकदम व्यवस्थित हुन्छ, निर्णयहरू पनि संस्थागत हुन्छन्, विधानले जे व्यवस्था गरेको छ त्यस मुताबिक काङ्ग्रेस चल्छ। अब चाहिँ व्यक्तिको प्रधानता हुने
त्यसमा पार्टी सभापतिले चाह्यो भने जे पनि कङ्ग्रेसमा हुन्छ आजको दिनमा।
होइन, त्यसको
पार्टी सभापति नै सर्वेसर्वा हो कङ्ग्रेसमा।
होइन
शेरबहादुर देउवाको अगाडि तपाईँहरू भनेको नतमस्तक हो, तपाईँहरूको आत्मसमर्पण हुन्छ।
होइन त्यो होइन
उहाँलाई चुनौती दिने नेता काङ्ग्रेसमा कोही पनि छैन आज।
होइन, चुनौती दिनैका लागि त किन दिनु पर्यो त? नेपाली कङ्ग्रेसको नेता सभापति त शेरबहादुर देउवा नै हुनुहुन्छ नि, उहाँलाई सफल बनाए नै पार्टी सफल हुन्छ, उहाँले सही ढङ्गले कार्य सम्पादन गर्नुहुन्छ, पार्टीको पक्षमा काम गर्नुहुन्छ भने जबरजस्ती विरोध गर्न त किन पर्यो र? त्यसकारण आजकै दिनमा सभापतिलाई आलोचना गर्नुपर्ने कुनै विषय बनेको छैन होइन। उहाँले चाहिँ विधान विपरीत गएर अधिवेशनमा निर्वाचित भइसकेपछि कुनै काम गरिसक्नु भएको छैन, त्यसकारणले अब जबरजस्ती
त्यसो शेरबहादुर देउवाको तपाईँ प्रशंसक हुनुभयो पछिल्लो समय, उहाँको काम कारबाहीको राम्रोसँग तपाईँले प्रशंसा गर्नुभयो।
होइन। मैले भने नि आजको दिनमा निर्वाचन अधिवेशन भएको 3 महिना करिब हुन लाग्यो, यो 3 महिनाको अवधिमा सभापतिलाई आलोचना गर्नुपर्ने कुनै त्यस्तो विषय पनि छैन। अब जबरजस्ती आलोचना
त्यसमा सेवा तपाईँले जे गर्नुभएको छ ठिक गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ।
होइन, मैले त्यसरी पनि मैले भनिरहेको छु, त्यो त तपाईँ त्यो चाहिँ त्यसरी पनि मैले भनिरहेको छैन।
प्रदीप पौडेलको तर्क निष्कर्ष,
मैले के भनेको छु भने न समय भइसकेको छ, न यो छोटो समयमा उहाँले
किनभने तपाईँलाई उहाँले त केन्द्रीय सदस्य बनाइदिनु भएको छ, मनोनित गरिदिनु भएको छ, तपाईँले त उहाँको प्रशंसा गर्नै पर्यो, चाकरी गर्नै पर्यो तपाईँले। त्यो तपाईँको आजको आवश्यकता हो, बाध्यता होला।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। पर्यो भने केन्द्रीय सदस्य छोडेर पनि विरोध गरौँला, होइन, आलोचना गरौँला। यदि त्यस्तो कुरा उहाँले गर्नुभयो भने आज निर्वाचित भएको जम्मा 3 महिना भएको छ, होइन, त्यस्तो आलोचनै गर्नुपर्ने कुनै विषय आइसकेको पनि छैन, होइन। त्यस कारणले चाहिँ केही सुधारका विषयहरू पनि प्रारम्भ भएको स्थिति छ। क्रमिक रूपमा नेपाली कङ्ग्रेसको विधानले सभापतिलाई जुन राइट्स दिएको छ, उहाँ जुन सीमा अथवा दायरा निर्धारण गरेको छ, उहाँ त्यहीँभित्र बसेर काम गर्नुपर्छ, गरि नै रहनु भएको छ र अन्य जिम्मेवार नेतृत्वले पनि त्यही गर्नुपर्छ।
होइन, विभागहरू गठन गर्न सक्नु भएको छैन अझै सभापतिले।
होइन, 6 महिनाभित्र गर्नुपर्छ भन्ने छ,
3 महिना त हुन लाग्यो नि त, होइन र? खोइ त होमवर्क, खोइ त गृह कार्य।
होइन, 3 महिना अब 3 महिनाभित्र हुन्छ नि त, अब 3 महिनाभित्र हुन्छ।
अब निर्वाचन आउँदैछ स्थानीय तहको वैशाख 30 सम्म, अनि विभागहरू गठन नगरी काङ्ग्रेस जाने निर्वाचन।
यसको मतलब यसको पूर्ण तयारी, निर्वाचनको तयारी हामीले सुरु गरिसकेका छौँ। यस बिचमा यो अब 3 महिना अवधिभित्र विभाग पनि बन्छ, होइन, अन्य संस्थागत निर्णय हुने कुराहरू सबै निर्णय हुन्छन्। विधानले जे व्यवस्था गरेको छ त्यसको सीमाभित्र सबै कामहरू हुन्छ, हुनुपर्छ।
त्यसमा कङ्ग्रेसमा छ नि आशा लाग्दो पुस्ताहरू पछिल्लो समय जसरी नेतृत्वमा आए, महामन्त्रीमा आए, तर पनि खोइ कङ्ग्रेसमा आज ऊर्जा क्या, कार्यकर्तामा खोइ उत्साह?
मतलब अहिले चाहिँ मैले आफूले चुनाव हार्दा मैले के भनेको थिएँ भने मैले हारेँ, म जित्नै लडेको, मैले हारेँ, तर म खुसी के कुरामा छु भने मेरो पुस्ताले जितेको छ।
तपाईँको पुस्ता जितेको छ।
त्यसले अनि डेफिनेटली मेरो पुस्ताले जितेको छ। क्रमिक रूपमा सुधार हुन्छ भन्ने मैले पनि अपेक्षा राखेको छु, होइन।
त्यसो तपाईँको गगन थापा र विश्वप्रकाश शर्मासँग राम्रो सम्बन्ध छ, ठ्याक्क भन्नुहोस्।
होइन, म नराम्रो सम्बन्ध हुनुपर्ने कुनै कारणै छैन नि।
अनि तपाईँलाई कसले हरायो त निर्वाचन?
होइन, त्यो हार जित म हार्न सुन्नु न,
बताउनुहोस् न जनतालाई। अब तपाईँ त हेर्नुहोस् खुलस्त आफ्नो कुरा राख्न सक्ने नेता होइन,
ऋषिजी चुनाव लडेपछि दुईवटा कुरा हुन्छ, कि जितिन्छ कि हारिन्छ।
अनि हार्नको लागि चुनाव किन लड्ने?
म हार्न तयार भएर पनि चुनाव लडेको हो नि, सबैले जित्छन् होइन।
होइन, हार्नको लागि किन तयार हुनुभयो प्रदीप पौडेल?
मैले काम गर्न बाँकी रहेछ, मैले साथीहरूको मन जित्न बाँकी रहेछ, मैले सैद्धान्तिक रूपमा पार्टीलाई योगदान गर्न बाँकी रहेको रहेछ। त्यसकारण म चाहिँ आफूलाई अझ बढी परिष्कृत गरेर अगाडि बढ्ने सोचका साथ हिँडिरहेको छु। म हारेँ भनेर किन पलायन हुनु पर्यो? होइन, त्यो कुनै जघन्य अपराध गरेको त होइन। प्रतिस्पर्धामा म पछाडि परेँ, साथीहरूले जित्नुभयो, साथीहरूलाई मेरो एकदम शुभकामना छ, पार्टीको हितमा काम गर्नुहोस्, म पुरा सहयोग गर्छु। जबरजस्ती विरोध गर्नु, असहयोग गर्नुपर्ने कुनै कारण छैन।
होइन, नेपाली कङ्ग्रेसमा आज कृष्णप्रसाद सिटौडाको गुट छ नि, समूह छ, त्यो निमिट्यान भयो होइन, अब कमजोर भयो नि, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन, त्यस्तो कमजोर भयो, निमिट्यान्न भयो भनेर चाहिँ घोषणा गरिहाल्नुपर्ने कुनै कारण छैन। हामीले चाहिँ निर्वाचनमा
होइन, सिटौडाको भूमिका देखेन नि त कङ्ग्रेसमा।
होइन, उहाँले आफ्नो भूमिका आफ्नो तरिकाले गरिरहनु भएको छ नि।
कहाँ हुनुहुन्छ कृष्णप्रसाद सिटौडा भन्नु त?
होइन, म अब कहाँ हुनुहुन्छ भनेर भन्ने विषय भन्दा पनि मौका आएपछि उहाँले आफूलाई चाहिँ सक्रिय बनाउनुहुन्छ। नेपालको राजनीतिलाई समन्वय गर्ने सन्दर्भमा उहाँको चाहिँ विशेष योगदान छ। त्यस्तो परिस्थिति उत्पन्न भयो भने पार्टीले उहाँलाई जिम्मेवारी पनि दिन्छ, सभापतिले पनि दिनुहुन्छ, उहाँ सक्रिय भएर काम गर्नुहुन्छ।
अब युवा पुस्ताले देश बनाउने हो प्रदीपजी, मेरो त प्रस्ताव छ, तर युवा पुस्ता पनि निकम्मा भयो, कमजोर भयो। तपाईँहरूलाई पनि पद चाहिएको छ, तपाईँहरू पनि अहिलेको नेतृत्वको आलोचना गर्न सक्नुहुन्न, किनभने तपाईँहरूमा त्यो किसिमको हैसियत छैन। शेरबहादुर देउवाको आलोचना गर्ने, रामचन्द्र पौडेलको आलोचना गर्ने अथवा नेताहरूको आलोचना गर्ने, राम्रो काम गरेकोलाई प्रशंसा गर्नुहोस्, नराम्रो काम गरेका मान्छेहरूलाई आलोचना गर्नुहोस्, त्यो किसिमको संस्कार बसाल्नुहोस् न प्रदीपजी।
होइन, ऋषिजीसँग अन्तर्वार्तामा आएपछि आलोचनै गर्नुपर्छ होइन। अब यो सही कुरा गर्ने हो, व्यवहारिक कुरा गर्ने हो, होइन, पार्टीलाई मजबुत बनाउने कुरा गर्ने हो। सँगसँगै पार्टीको नेतृत्वले गलत गर्यो भने त्यसको आलोचना गर्ने कुरा पनि स्वाभाविक हुन्छ। मैले तपाईँलाई के भने, समय भएको छैन, अहिले त्यस्तो आलोचना गर्ने विषय केही आएको पनि छैन। नेपाली कङ्ग्रेस निर्वाचनको सङ्घारमा अब चाहिँ हाम्रो देश छ, 79 सालमा सबै तहका निर्वाचनहरू हुन्छन्। ती निर्वाचनहरूमा काङ्ग्रेसले अग्रता हासिल गर्ने गरी हामी काङ्ग्रेसलाई मजबुत बनाउँछ, बलियो बनाउँछ।
त्यसमा आगामी निर्वाचनपछि कङ्ग्रेसको छ नि जुन किसिमको एउटा संरचना छ नि, एउटा नेतृत्व छ नि युवा पुस्ताको, त्यो चाहिँ अब देशको नेतृत्व गर्नको लागि लायक हुन्छ?
होइन, डेफिनेटली हुन्छ।
युवा पुस्ताहरू आउँछ नेतृत्व गर्न?
होइन, भने हामीले प्रतिस्पर्धा गर्ने पनि पार्टी बनाउनकै लागि हो। पार्टी बनाउन राम्रो योजना प्रस्तुत गर्ने, राम्रो कार्य सम्पादन गर्ने, पार्टीको दृष्टिकोण निर्माण गर्ने, त्यो कुरामा प्रतिस्पर्धा गरेर पार्टीलाई चाहिँ सैद्धान्तिक पक्षबाट, व्यावहारिक पक्षबाट, राजनीतिक पक्षबाट मजबुत बनाउने हो। त्यो मजबुत बनाउने सन्दर्भमा हाम्रा बिचमा प्रतिस्पर्धा पनि हुन्छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अब त्यो प्रतिस्पर्धा भएको कारणले झगडा भयो भनेर चाहिँ भन्ने कुरा स्वाभाविक होइन। त्यस कारणले चाहिँ अहिलेको निर्वाचनको सङ्घारमा रहेको यो स्थितिमा नेपाली कङ्ग्रेसले अबको मतलब निर्वाचनमा कस्ता एजेन्डाहरू निर्माण गर्ने, जनतालाई कसरी आकर्षित गर्ने, हाम्रो घोषणापत्र कसरी चाहिँ जनताका मुद्दाहरू समेट्ने गरी तयार गर्ने, होइन, वैचारिक पक्षबाट पार्टीलाई कसरी बुलन्द बनाउने, हाम्रो चाहिँ मुख्य उद्देश्य त्यही हो। त्यसैमा हामी सक्रिय हुनुपर्छ।
त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि अब आगामी निर्वाचनमा तपाईँहरू जाँदाखेरि छ नि उम्मेदवार तय गर्दाखेरि कङ्ग्रेसले छ नि अब युवा पुस्तालाई विशेष स्थान दिन्छ, युवा पुस्ताहरू आउँछन् प्रतिनिधि सभामा हो।
अहिले त म के देख्छु भने एकदमै धेरै सक्रिय युवा पुस्ता भनेर भनेको चाहिँ यो उमेरजन्य हिसाबले भनिएको बढी देखिन्छ, होइन। एकदमै बढी सक्रिय चाहिँ वडा तहदेखि नै युवा साथीहरू हुनुहुन्छ, होइन। अब चाहिँ निर्वाचनमा प्रतिस्पर्धा गर्न उहाँहरू नै तयार भएको बसेको जस्तो देखिन्छ। अघिल्लो पुस्ताका नेताहरूले पनि अब चाहिँ युवालाई अगाडि बढाउनुहोस् भनेर ठाउँ छोडिदिएको जस्तो देखिन्छ। त्यसैले चाहिँ मलाई लाग्छ प्रशस्त युवाहरूले भूमिका पाउने परिस्थिति छ। हाम्रो चाहिँ टिकट कसलाई कसरी दिने त्यसको आफ्नै प्रक्रिया छ। त्यो प्रक्रियाभित्र छिरेर प्रशस्त युवाले काङ्ग्रेसको माध्यमबाट अवसर प्राप्त गर्ने स्थिति बन्छ।
त्यसो कङ्ग्रेसले छ नि आजको दिनमा छ नि अब जनतामा जाँदाखेरि के एजेन्डा लिएर जान्छ भन्नुहोस्, तपाईँहरूको के छ एजेन्डा?
मतलब त्यो छलफलको विषय हाम्रो पार्टीभित्र बनेको छ। अब एजेन्डा चाहिँ नबनाइकन निर्वाचनमा प्रतिस्पर्धा गर्ने कुरा स्वाभाविक हुन सक्दैन। हामी समृद्धि विकासलाई आधार बनाएर त्यसलाई प्राथमिकतामा राखेर हामी अगाडि बढ्छौँ। समृद्धि अथवा विकासको विषय नाराको विषय मात्रै भन्नु हुँदैन,
होइन, भ्रष्टाचारीलाई कारवाही गर्न सक्नुहुन्छ तपाईँले?
त्यो विषय पनि हाम्रो प्रधान विषय हुन्छ। जस्तै
तर कङ्ग्रेसमा त धेरै भ्रष्टाचारीहरूको चाहिँ अखडा छ,
होइन, मतलब अब त्यो त्यसरी भन्ने कुरा पनि सही होइन। कङ्ग्रेसमै भए पनि अरू दलमै भए पनि भ्रष्टाचारीलाई समर्थन गर्ने, संरक्षण गर्ने त्यो कुरा स्वाभाविक हुन सक्दैन। नेपालको राजनीतिको चाहिँ फोहोर भनेको भ्रष्टाचार हो, त्यसलाई सफा गर्न आवश्यक छ।
सफा गर्न तपाईँले सक्नु भएन।
होइन, यसको लागि प्रष्ट ढङ्गले मुद्दा बनाएर हामी अगाडि जानुपर्छ। जस्तै तपाईँको स्थानीय तहको जुन संरचना निर्माण भयो त्यसले गाउँ गाउँमा विकास पुर्यायो, बाटो पुर्यायो, अरू पूर्वाधारहरू निर्माण गर्यो, त्यसले विकृति पनि होइन, त्यसले एउटा विकृति पनि ल्यायो, के भने भ्रष्टाचारलाई पनि तलसम्म लिएर गयो भन्ने मान्छेको टिका टिप्पणी छ।
तर जति विकास हुनुपर्छ त्यति भएको छैन नि गाउँमा।
त्यसका बारेमा पनि हाम्रो आफ्नो दृष्टिकोण हुन जरुरी
होइन, अख्तियारले पनि कम्मर कसेर काम गर्नुपर्छ। मैले त अख्तियारको प्रमुख प्रेम राईलाई पनि भनेको छु, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, जेलमा कोच्नु पर्यो।
होइन। त्यो पनि कर्मकाण्डी मात्रै चाहिँ ढङ्गबाट सक्रिय भएको जस्तो मात्रै देखिन्छ। त्यसैले जुन ढङ्गले प्रभावकारिता ती संस्थाहरूको हुनुपर्ने हो त्यो भइरहेको छैन। मुख्य गरी हामीले संस्थागत विकास चाहिँ गर्न आवश्यक छ। यो चाहिँ नेपालमा चाहिँ संस्थागत विकास भइरहेको स्थिति छैन। यो चाहिँ संवैधानिक अङ्गहरूलाई स्वतन्त्र छोड्ने, त्यसमा राजनीतिक प्रभाव नहुने, त्यसले चाहिँ एउटा मापदण्डका आधारमा प्रक्रियागत ढङ्गबाट काम गर्न सक्ने स्थिति बनिरहेको छैन। त्यो राजनीतिक छाया परेको जस्तो देखिएको छ। त्यस्तो हुँदा चाहिँ लोकतन्त्र फस्टाउन सक्दैन। लोकतन्त्र फस्टाउने गरी हामीले संस्थाहरू निर्माण गर्ने हो भने ती संस्थाहरूलाई राज्यको मातहतमा स्वतन्त्र छोड्नुपर्छ भने
त्यसो भए प्रदीपजी, मलाई धेरैले के भनेका छन् भन्दाखेरि अब कङ्ग्रेसमा युवा पुस्ता महामन्त्री भइसकेपछि गगन थापा र विश्वप्रकाश शर्मा छ नि, उहाँहरूले जसरी पार्टीलाई हाँक्नु पर्थ्यो त्यसरी हाँक्न सक्नु भएको छ। तपाईँको उहाँहरूप्रति छ नि सहयोग, समर्थन र उहाँको काम र कारबाहीलाई तपाईँहरू मुक्त कण्ठले प्रशंसा गर्न सक्नुहुन्छ?
होइन।
तपाईँले प्रदीपजीले
उहाँहरूको पनि मूल्याङ्कन गर्ने बेला भइसकेको छैन, होइन। उहाँहरू चाहिँ पार्टीभित्र मात्र होइन, समग्र देशले पनि आशा, अपेक्षा, भरोसा राखेको व्यक्तिहरू हुनुहुन्छ। हाम्रो पार्टीको सम्पत्ति हो उहाँहरू। त्यसकारणले उहाँहरूले पनि जे हिजो चाहिँ प्रश्न गर्ने ठाउँ मैले भनेको छु, हामीहरू सबै हिजो प्रश्न गर्ने गर्थ्यौँ, प्रश्न गर्ने आँट गर्थ्यौँ, तर उहाँहरू हो अब तर उहाँहरू अहिले उत्तर दिने ठाउँमा पुग्नु भएको छ।
अब त एक्सन गर्ने ठाउँ हुनुहुन्छ तपाईँहरू।
त्यसले उत्तर दिँदै गर्दा उहाँहरूको कार्यशैली फरक हुनुपर्छ। उहाँहरूले चाहिँ जे कुरामा प्रश्न गर्ने गर्नुहुन्थ्यो ती प्रश्नहरू आज उत्तरका रूपमा आउन जरुरी छ। उहाँहरूले गर्ने हरेक कामबाट चाहिँ सुधारको, परिवर्तनको सङ्केतहरू देखिन आवश्यक छ, होइन। पार्टी सञ्चालन सन्दर्भमा चाहिँ फरक अनुभूति गर्ने स्थिति बन्न आवश्यक छ। पार्टीको प्रभावकारिता विस्तार गर्न उहाँहरूको भूमिका देखिन आवश्यक छ। तर त्यो देखिएन भनेर आजै भन्ने बेला भइसकेको छैन। यो त एकदमै थोरै समय हो, यो चाहिँ जुन अधिवेशन सम्पन्न भएको समय त असाध्यै छोटो समय हो। त्यसैले आजै उहाँको सभापतिको कसैको पनि मूल्याङ्कन गर्ने
तर दिनले रातको सङ्केत गर्छ, बिहानीले दिनको सङ्केत गर्छ नि, तपाईँलाई थाहा छ नि, हुने बिरुवाको चिल्लोपात भने जस्तो गरी।
होइन, आजै निराश हुनुपर्ने, उहाँहरू चाहिँ असफल हुनुभयो भनेर भन्नुपर्ने स्थिति बनिसकेको छैन।
त्यसो भए उहाँहरूले राम्रो काम गर्नुभएको छ कार्यकर्ताको चाहना अनुसार।
होइन, मतलब त्यो त उहाँहरू हाम्रो पार्टीको पोजिसनमा हुनुहुन्छ, होइन। चाहिँ म जान चाहन्थेँ, म सकिनँ, उहाँहरू जानुभयो। आज त उहाँहरू हाम्रो पार्टीको लिडर हो नि, महामन्त्री भनेको कार्यकारी पद हो। त्यसैले उहाँहरूले प्रभावकारी ढङ्गले काम गर्नुभयो भने त्यसको बेनिफिट पार्टीलाई हुन्छ, पार्टीको प्रभावकारिता देखिन्छ, होइन। पार्टी सशक्त ढङ्गले भूमिका गरेको देखिन्छ।
त्यसैले उहाँको प्रभावकारिता बढाउनमा हामीले जे सहयोग गर्न सक्छौँ त्यो सहयोग गर्नुपर्छ।
त्यसो भए अब जाँदा जाँदै निर्वाचनपछि पनि कङ्ग्रेसमा शेरबहादुर देउवा नै फेरि प्रधानमन्त्री हो?
होइन, अहिले उहाँ पार्टी सभापति हो होइन। त्यसपछि निर्वाचन उहाँकै नेतृत्वमा हुन्छ। अब निर्वाचनमा काङ्ग्रेसले चाहिँ बहुमत ल्याएपछि मलाई लाग्छ उहाँ नै हुने स्थिति देखिन्छ।
बहुमत ल्यायो भने,
तर यो छलफलको विषय बनिसकेको अवस्था होइन, एउटा अनुमानको सन्दर्भ मात्रै हो।
युवा पुस्ता सक्षम छैन,
अहिले त्यो छलफल गरेर चाहिँ यही हो भनेर घोषणा गर्न पर्ने परिस्थिति बनिसकेको छैन।
Thank you so much Pradeepji, Thank you.
यो मौका दिनुभयो, धेरै धन्यवाद।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार,
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।